नमस्कार साथीहरू, स्वागत छ आजको विशेष भिडियोमा। र ठूला सामाजिक सञ्जालहरूलाई दर्ता गर्न आदेश दिएको छ। यही क्रममा फेसबुकको माउ कम्पनी मेटाले नेपाल सरकारसँग सम्पर्क गरेको ताजा अपडेट आएको छ। नेपालमा 2075 सालमै सोसल मिडिया निर्देशिका ल्याइएको थियो। यस अन्तर्गत सबै प्लेटफर्महरूले नेपालमा आफ्नो अफिस दर्ता, गुनासो सुन्ने अधिकारी नियुक्त र कानुनी प्रक्रिया पालना गर्नुपर्ने व्यवस्था। तर लामो समयदेखि Facebook, YouTube, Instagram, X, Twitter जस्ता प्लेटफर्महरूले नेपालमा दर्ता नगरी सेवा सञ्चालन गर्दै आएका छन्। हालको निर्णय 2075को निर्णयलाई कार्यान्वयन गर्दै सरकारले अब कडाइ गरेको छ। 2025 सेप्टेम्बर 4बाट नेपाल सरकारले घोषणा गर्यो, दर्ता नगरेका सबै सामाजिक सञ्जाल बन्द हुनेछन्। यसै क्रममा टिकटक, भाइबर, We Talk जस्ता प्लेटफर्म भने दर्ता भएकाले चलिरहेको छ। तर फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स भने अवरुद्ध हुने सूचीमा परे। मेटाको प्रक्रिया। यसैबीच ठूलो समाचार आयो। मेटाले नेपाल सरकारसँग प्रत्यक्ष सम्पर्क गरेको छ। मेटाले भनेको छ, हामीलाई आवश्यक कागजात र दर्ता प्रक्रिया स्पष्ट पारिदिनुहोस्। यसको मतलब मेटा नेपालमा आधिकारिक रूपमा दर्ता भएर काम गर्न तयार हुन सक्छ। यसले जनतालाई के असर पार्छ? यो घटनाले सामान्य प्रयोगकर्तामा ठूलो असर पार्नेछ। यदि मेटा दर्ता नगरेर सेवा बन्द भयो भने हामीले फेसबुक, इन्स्टाग्राम प्रयोग गर्नै सक्दैनौँ। कन्टेन्ट क्रिएटर, बिजनेस पेज चलाउने, अनलाइन बिजनेसहरू गर्नेहरू सबै प्रभावित हुनेछन्। तर यदि मेटा दर्ता गर्छ भने हामीले अझ सुरक्षित र कानुनी रूपमा यी प्लेटफर्म प्रयोग गर्न पाउनेछौँ। अन्तर्राष्ट्रिय प्रभाव। यस्तो नियम नेपालमा मात्र होइन, भारत, बङ्गलादेश, श्रीलङ्का लगायत धेरै देशहरूले पनि ल्याएका छन्। सबै देशले आफ्ना प्रयोगकर्ताको डेटा सुरक्षित र स्थानीय कानुनका लागि गर्न यो प्रक्रिया अगाडि सारेका हुन्। त्यसैले मेटाले नेपालमा दर्ता नगर्ने सम्भावना कमै छ। अब सबैको नजर मेटा र नेपाल सरकारबीचको सम्झौता छ। के मेटा नेपालमा दर्ता गर्नेछ? के फेसबुक, इन्स्टाग्राम फेरि सहज रूपमा चल्नेछन्? यो सबैको जवाब चाँडै नै आउनेछ। नयाँ अपडेट आउँदा हामी तपाईँलाई तुरन्त जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।